गन्ति को पुस्तक अध्याय 8। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले समाधानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देऊन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभए झैँ समाधानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। समाधान पिटेको सुनको थियो। त्यसको आधारदेखि त्यसका फूलहरूसम्म परमप्रभुले मोशालाई नमुना देखाउनु भए बमोजिम त्यो समाधान बनाइयो। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमध्ये लेबीहरूलाई लिएर तिनीहरूलाई विधिवत रूपमा शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदिए र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आफ्ना लुगा धोई आफूलाई शुद्ध तुलाउन्। तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्न बलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेबीहरूलाई भेट हुने पालको सामुन्ने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेबीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आफ्ना हात लेबीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेबीहरू तयार होउन् भनेर इजरायलीहरूबाट डोलाइने बलि स्वरूप लेबीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेबीहरूले साँढेहरूका शिरमा आफ्ना हात राखुन्। लेबीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँढे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेबीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेबीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेबीहरू मेरा हुनेछन्। तैँले लेबीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरू भित्र जाउन्। इजरायलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरेका हुन्। गर्भको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिश्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे। अनि इजरायलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेबीहरूलाई लिएको छु। भेट हुने पालमा इजरायलीहरूका निम्ति सेवा गर्न र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भनी तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेबीहरूलाई दिएको दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेबीहरूका विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम मोशा, हारून र इजरायलका जम्मो समुदायले तिनीहरूलाई त्यसै गरे। लेबीहरूले आफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारूनले तिनीहरूलाई डोलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारून र तिनका छोराहरूको अधीनमा आफ्नो काम गर्नलाई लेबीहरू भित्र गए। लेबीहरूको विषयमा परमप्रभुले आज्ञा गर्नुभए झैँ तिनीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूका कामबारे नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहून्, तर काम चाहिँ नगरून्। लेबीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु।